नमस्कार सबैजनालाई, लर्निङ टाइम युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सधैँ चाहिँ आज हामी कक्षा 12 को सामाजिक विषयको एकाइ 4 समाजको विकास र दर्शन भन्ने एकाइबाट पाठ 1 वर्तमान विश्वका सामाजिक विविधता र विशेषता भन्ने पाठ पढ्न गइरहेका छौँ। योभन्दा अगाडिको सम्पूर्ण पाठहरूको भिडियो हामीले अपलोड गरिसकेका छौँ। डिस्क्रिप्सन बक्समा लिङ्क छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब हामी यसै पाठको नोट्सलाई हेरौँ। यहाँ यस पाठमा भएका विषयवस्तुहरूलाई हामीले सानै कक्षादेखि पढ्दै आएका छौँ। त्यसरी यो पाठ एकदम सजिलो पनि पाठ रहेको छ। यो नोटलाई हेरिसकेपछि तपाईँले यस पाठको विषयवस्तुबारे क्लियरली बुझ्नुहुनेछ। अब नोट्सलाई हेरौँ। हाम्रो देश नेपाल सामाजिक विविधताले भरिभराउ देश हो। यहाँ जातीय, धार्मिक, भाषिक, सांस्कृतिक, क्षेत्रीय विचार, सिद्धान्त आदिमा विविधताले भरिएको छ। भाषा शैली, कलाकृति, प्रजातीय, धार्मिक, आस्थाजन्य विविधताका कारणले नेपाल बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक, बहुभाषिक देश भनेर चिनिन्छ। कुनै एक व्यक्तिको धार्मिक आस्था, विश्वास, संस्कार, अभ्यासबाट कुनै अर्को व्यक्ति वा समाजमा असर पार्ने, सामाजिक विचलन आउने, सामाजिक सम्बन्ध बिग्रिने अवस्था सिर्जना नहुनु, सबैले सबैको आस्था, विश्वास, परम्परालाई स्वीकार गरी सम्मान गरी आपसी हित भलो कल्याण गरी सहकार्य मेलमिलाप गरी एकता वृद्धि भई आत्मीय भाव प्रकट गर्दै समाजमा घुलमिल र समायोजन हुँदै आएको देखिन्छ। अब हाम्रो नेक्स्ट टपिक भनेको चाहिँ सामाजिक विविधताका विभिन्न आयामहरूको बारेमा पढ्नु हो। पहिलो भनेको चाहिँ हाम्रो धार्मिक आस्थाजन्य विविधता, अर्को भनेको चाहिँ भाषिक विविधता र अर्को भनेको कलाकृतिमा विविधता, सांस्कृतिक विविधता र अन्तिम भनेको चाहिँ हाम्रो प्रजातीय वा जातीय विविधता। अब यस पाठको एकदमै इम्पोर्टेन्ट टपिक वर्तमान विश्वमा विविधताको एक नमुना, यो एक्जाममा आउन सक्ने सम्भावित प्रश्न पनि हो। हाल विश्वमा करिब 650 प्रजातिहरू वा जातीय समुदायहरू रहेका छन्। 7100 भाषाहरू बोलिन्छन्। त्यसै गरी 4300 धार्मिक आस्थाजन्य सम्प्रदायहरू रहेका छन्। सन् 2021 मा बेलायतको लन्डनमा रहेको मानिसहरूबारे गरिएको एक अध्ययनले 270 प्रकारका जातिका मानिसहरू बस्ने, 300 प्रकारका भाषाहरू बोल्ने तथ्याङ्क प्रस्तुत गरिएको छ। अब यो नोट्समा यो हाइलाइट गरेको पोइन्टहरूलाई चाहिँ तपाईँहरूले याद राख्नुहोला। यो तथ्याङ्कलाई चाहिँ एक्जाममा लेख्नु भने तपाईँहरूको एन्सर अलिक राम्रो हुन्छ। मानिस शिक्षा, स्वास्थ्य, मनोरञ्जन, भ्रमण, अवलोकन, बसाइसराई, खेलकुद, व्यापार, व्यवसाय, रोजगारी जस्ता कारणले एक स्थानबाट अर्को स्थानमा, एक देशबाट अर्को देशमा, एक महादेशबाट अर्को महादेशमा बसाइसराई गर्ने, आवत जावत गर्ने क्रम बढेको देखिन्छ। यसरी मानिस आवत जावत गर्दा धर्म, संस्कार, सिद्धान्त, विचार, संस्कृति, संस्कार, सामाजिक प्रचलन प्रसार हुन गई प्राय विश्वका सबै समाजहरूमा जातीय, धार्मिक, सांस्कृतिक, भाषिक, कला, संस्कृतिमा विविधता झल्किएको छ। सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक सिद्धान्त, संस्कार, अभ्यास, परम्परा, प्रचलनमा विविधता भए तापनि विश्वमा सामाजिक, सांस्कृतिक, धार्मिक सद्भाव, सरसहयोग, समन्वय, सहकार्य रहँदै आएको छ। एकले अर्कोलाई गर्ने भेदभाव, पक्षपात, हेला, तिरस्कारबाट समग्र मानवको अस्तित्व सङ्कटमा पर्ने भएकाले मानवजातिको कल्याणका लागि, हित वा भलोका लागि आपसी मेलमिलाप, भाइचारा, आकृत्व भाव, सहिष्णुता कायम गरी सामाजिक, जातीय, धार्मिक द्वन्द्व हुनबाट जोगाउन आजको समस्या वा चुनौती देखिन्छ। अब यही नै थियो हाम्रो पाठ 1, एकाइ 4 को पाठ 1 यही नै थियो। यसलाई तपाईँले आफ्नो नोट्स कपीमा लेखेर पढ्न सक्नुहुन्छ।